प्रियजनहरू, परमप्रभुको वचनमा यसो लेखेको छ, हे परमप्रभु, तपाईकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईकै दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईले उनको अनुरोध पूर्ण गरिदिनु भएको छ र उनको मुखको बिन्ती तपाईले इन्कार गर्नुभएको छैन। सेला। तपाईले उत्तम आशिष दिएर उनलाई स्वागत गर्नुभयो। तपाईले निखुर सुनको शिरपेच उनको शिरमा लगाइदिनुभयो। हो प्रभु येशू, तपाई नै हुनुहुन्छ राजाहरूलाई आनन्दित तुल्याउने प्रभु येशू। उनले तपाईसँग जीवन मागे अनि तपाईले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईले उनलाई वैभव ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। हो पिता परमेश्वर, सबैलाई आनन्दित तुल्याउनु तपाईँ हुनुहुन्छ। संसारको हरेक छोराछोरीहरूलाई आनन्दित तुल्याउने, तपाईमा भरोसा गर्ने छोराछोरीहरूलाई तपाईँ आनन्दित तुल्याउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा गर्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डग्ने छैन। तपाईकै बाहुलीले आफ्नो सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईका शत्रुहरू जतिलाई तपाईको दाहिने बाहुलीले पक्रनेछ। प्रियजनहरू, परमप्रभु नै हुनुहुन्छ हाम्रो आनन्दित तुल्याउने हामीहरूलाई। हाम्रो प्रभु कति धेरै महान हुनुहुन्छ प्रियजनहरू। उहाँ हामीहरूलाई सधैँभरिको लागि आनन्दित तुल्याउनुहुन्छ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनु हुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानहरूलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट तिनीहरूले तपाईको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैन, किनभने तपाईले तिनीहरूलाई भाग्न बेहोस पार्नुहुनेछ। जब तपाईँ ताधो चढाएको धुलोले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछु। स्तुति गाउनेछु। प्रियजनहरू, उहाँलाई स्तुति, महिमा, प्रशंसा सधैँभरि चढाइराख्नुपर्छ जीवनमा। उहाँ हाम्रो असल बुवा हुनुहुन्छ। हाम्रो चिन्ता फिक्री सबै बुझ्नुहुन्छ उहाँ। हामीले आनन्दित तुल्याउने हाम्रो प्रभु यीशु हुनु, हाम्रो यीशु हाम्रो बुवा हुनुहुन्छ। प्रियजनहरू, हामीले सधैँभरि आनन्दितमा आनन्दित भन्दा आनन्दित दिनुहुने हाम्रो प्रभु यीशु हुनुहुन्छ। प्रियजन, हामी आनन्दित चाहन्छौँ भने उहाँको सामु जाउँ, उहाँलाई असल तरिकाले धन्यवाद चढाउँ।